दर्शकवृन्द नमस्कार। यति बेला हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु पूर्वको क्षणमा छौँ। यहाँ नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरू, नेकपा एमालेका समर्थक शुभेच्छुकहरूको बाक्लो उपस्थिति रहेको छ। नेकपा एमाले विधान महाधिवेशन गएको भदौमा नै सम्पन्न गरिसकेका कारण यो महाधिवेशन मूलत नेतृत्व चयनमा केन्द्रित हुनेछ। वास्तवमा एमालेको यो महाधिवेशनसँगै कस्तो प्रकारको नेतृत्व चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताहरू चाहन्छन् भन्ने विषयमा केन्द्रित रहेर हामी केहीसँग कुराकानी गर्दैछौँ। या विभिन्न ठाउँबाट आउनु भएको छ, उहाँहरू आफ्नै यति बेला सुरुमा हुनुहुन्छ, कतिपय जो लोगो लगाउन व्यस्त हुनुहुन्छ, कतिपय आफ्नो ब्यागहरू जो सङ्कलनको काममा हुनुहुन्छ। म उहाँहरूसँग अब कुराकानी गर्दैछु। यहाँसँग कुराकानी गरेँ। नमस्कार, यहाँको शुभ नाम,
नमस्कार, मेरो रञ्जना अधिकारी,
यहाँ कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ?
मोरङ क्षेत्र नम्बर 2 बाट।
अब यो महाधिवेशन मूलत नेतृत्व चयनमा केन्द्रित छ। नेकपा एमालेको नेतृत्व चाहिँ अब कस्तो होस् र हुनुपर्छ भन्ने चाहनुहुन्छ तपाईँ?
अब अहिले मुलुक सङ्कटको घडीमा छ हैन, यो सङ्कटको घडीमा चाहिँ अब बचाउनको लागि पनि अहिले फेरि पनि पुनः केपी ओली नेतृत्वको पक्षमा हामी आएका छौँ।
तपाईँले सङ्कटको घडीमा बचाउनका लागि भनेर भन्नुभयो होइन, तर यसो भदौको अन्तिम अन्तिम दिनहरूलाई यसो सम्झिने हो भनेदेखि उहाँले नै सरकारको नेतृत्व गरिरहनु भएको थियो, तर खै बचाउनै सक्नु भएन, देश त्यसरी दनदनी जल्यो यसो भन्छन् नि मान्छेहरू। फेरि
अब देश चाहिँ अब कस्तो भयो भनेदेखि अब 81 होइन, अब जेनजी आन्दोलनमा चाहिँ अब 23 गतेको आन्दोलन जायज थियो होइन, विशुद्ध जेनजी युवाहरूको चाहिँ सुशासनको आन्दोलनमा भोलिपल्ट 24 गतेको चाहिँ जुन षड्यन्त्रकारी आन्दोलन भयो होइन, अब त्यसको छानबिन पक्कै पनि होला।
मैले यहाँलाई जोडेको चाहिँ षड्यन्त्र भयो या के भयो जे भए पनि हुन्छ नि, त्यसको पूर्वानुमान गर्न सक्ने नेतृत्व पो नेतृत्व त होइन, ताकि यस्तो हुनसक्छ भनेर त्यो मूल्याङ्कन गर्न सक्ने, अनुमान गर्न सक्ने नेतृत्व पो नेतृत्व त। कुनै त्यो प्राकृतिक विपद थिएन, प्राकृतिक प्रकोप थिएन, त्यो मानव सृजित जे थियो, अब त्यसको पनि अनुमान गर्न नसक्ने नेतृत्व के नेतृत्व भनेर भनिरहेछन् है। यो जे मान्छेहरूले भनेको कुरा तपाईँसँग सोधेँ तपाईँ।
जस्तै अब यस्तो हो, कस्तो भनेदेखि अब सबैको हुन्छ नि त, अब राष्ट्रमा एक खालको सबै क्या र अरू जस्तै नेकपा एमाले भित्रैबाट पनि केही तत्त्वहरू होइन देखि लिएर अन्य पार्टीहरू सबै अब एमालेको सरकार चाहिँ लाई चाहिँ गिराउनको लागि जुन रचिएको थियो त्यसलाई अलिकति थोरै पूर्व अनुमान त हुन सकेन। अब तथापि फेरि पनि एकचोटि मुलुक चाहिँ नेकपा एमाले चाहिँ केपी ओली नेतृत्वको नै हामी चाहन्छौँ।
हस्, यहाँलाई धन्यवाद। हामी अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। म यहाँसँग कुराकानी गरेँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम विश्वनाथ रियाल, म स्याङ्जाबाट महाधिवेशन प्रतिनिधि छु।
अब यो महाधिवेशन मूलत नेतृत्व चयनमा केन्द्रित छ होइन, विधान महाधिवेशन तपाईँहरूको भइसकेको छ।
हजुर,
अबको यो महाधिवेशनबाट चाहिँ कस्तो प्रकारको नेतृत्व आओस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
होइन, नेतृत्व मात्रै भन्दा पनि हामीले राजनीतिक रूपमा केही बहस छलफल गर्नुपर्ने विषय छ, पार्टीको आन्तरिक जीवनलाई अझै व्यवस्थित गर्नका निमित्त।
तपाईँहरूको यो त मूलत यो नेतृत्व चयन नै होइन, विधान महाधिवेशन भइसकेको छ, अरू केमा छलफल होला र तपाईँहरूको त्यस्तो?
होइन, यहाँ अलिकति चाहिँ पार्टीभित्रका आन्तरिक केही कुराहरूलाई व्यवस्थापन गर्ने विषयमा पनि छलफल गर्ने कुराको सङ्केत आइरहेको छ। अब भर्खरै अब बन्द सत्र प्रारम्भ हुँदैछ, त्यसभित्र गइसकेपछि कुरा आउला। र पार्टीको नेतृत्वको विषयमा तपाईँले उठाएको विषयमा अहिले मूलत हाम्रो चाहिँ दुईटा ध्रुवमा चाहिँ पार्टीलाई विभाजन गर्ने कुराको प्रयत्न भएको छ। एउटा अध्यक्ष कमरेड, एउटा वरिष्ठ उपाध्यक्ष कमरेड, दुईजनाले चाहिँ उम्मेदवारी दिने निर्णय गरेको हामीले बाहिर सामाजिक सञ्जालबाट सुनेका छौँ। त्यसमा अध्यक्ष कमरेडको अझै आधिकारिक रूपमा मै नै अध्यक्ष हो भन्ने घोषणा आएको चाहिँ छैन। त्यसका निमित्त हामीले यो दुईटा खेमालाई नै मिलाएर बिचमा यो एमालेको इतिहासमा कस्तो भइराखेको छ भने,
भनेको सहमतिमा नेतृत्व चयन भन्नुभयो,
अनि सहमतिमा त उहाँहरूले सहमति हुँदा त हाम्रो त केही रहेन, उहाँहरू दुईजना सहमति हुँदा नहुँदा हामीहरूले उहाँलाई मिक्स म्याचको रूपमा चाहिँ लिएर पार्टीलाई चाहिँ दृढ रूपमा चाहिँ बलियो बनाउने कुरामा प्रतिनिधिहरू एक खालको मानसिकता बनाएको अवस्था छ।
यही नै भन्ने छैन।
यही नै भन्ने छैन, अध्यक्षदेखि तलसम्म तपाईँको त दुइटै टिमका मान्छेलाई मिलाएर जुन दशौँ महाधिवेशन जस्तो होइन, नवौँ महाधिवेशन जस्तो बनाउने कुराको प्रयत्नमा हामी छौँ।
हस्, यहाँलाई धन्यवाद। यति बेला नेतृत्वमा को भन्ने विषयमा व्यापक आफ्ना अनुमानहरू छन्, चर्चा परिचर्चा भएका छन्, तर कस्तो प्रकारको नेतृत्व हुनुपर्छ भन्ने विषयमा चाहिँ खास चर्चा परिचर्चा नभइरहेको यो सन्दर्भमा हामी उहाँहरूसँग सोध्दैछौँ कि तपाईँहरू कस्तो प्रकारको नेतृत्व चाहनुहुन्छ भनेर। नमस्कार, यहाँको शुभ नाम,
नमस्कार, मेरो नाम मेनुका,
कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ?
प्रतिनिधित्व त सम्पर्क समन्वयबाट हो।
नेकपा एमालेको नेतृत्व चाहिँ अब कस्तो हुनुपर्छ, को भन्ने विषय चाहिँ तपाईँहरूको त्यो चर्चामा छ होइन, तर कस्तो भन्ने चाहिँ खास त्यस्तो देखिएको छैन कि कस्तो हुनुपर्छ नेतृत्व अबको भनिदिनुहोस् त।
अब अलि जुझारु, सबैलाई समेटेर लान सक्ने, देशको लागि देशले खोजेको, माटोले खोजेको र समग्र देश जनता र कार्यकर्ताको मनोभावनालाई समेटेर बुझेर लान सक्ने खालको नेतृत्व चाहिँ अब यही नै भन्ने होइन, धेरैजना सक्षम हुनुहुन्छ, त्यो भित्रबाट पनि अझ छानिएर आउने कोही सक्षमता खोज्छौँ हामी
कसले बुझ्छ होला त त्यस्तो? पुरानै कतिपयले जो योभन्दा अगाडि जसले नेतृत्व गर्नुभएको थियो उहाँले नै गर्दा नि हुन्छ भनेर भनिरहनु भएको छ, कसैले चाहिँ होइन सक्नुहुन्न भनेर नि भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन। त्यसको लागि त अब भित्र छलफलपछि मात्रै भन्न सकिन्छ, यही नै भनेर अहिले तोकेर जाने अवस्था त छैन।
हस्, यहाँलाई धन्यवाद। हामी यति बेला नेकपा एमालेको महाधिवेशन जुन 11औं महाधिवेशन हो, यो महाधिवेशनको बन्द सत्र सुरु हुनु पूर्वको क्षणमा हामी छौँ। हामी एमालेका महाधिवेशन प्रतिनिधि, नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग सोध्दैछौँ कि अबको नेतृत्व कस्तो होस् भन्ने तपाईँहरू चाहनुहुन्छ भनेर सोध्दैछौँ। मैले यहाँसँग कुराकानी गरेँ। नमस्कार।
हजुर।
उहाँले बोल्न चाहनु भएन। यहाँसँग कुराकानी गर्न खोजेँ मैले। नमस्कार, यहाँ एमाले महाधिवेशनमा कहाँबाट आउनुभयो?
नमस्कार। हजुर, म बागमती प्रदेश सम्पर्क कमिटीको तर्फबाट।
अबको चाहिँ नेकपा एमालेको महाधिवेशन, यो 11औं महाधिवेशनबाट कस्तो प्रकारको नेतृत्व चाहिँ चयन होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अहिलेको नेतृत्व कस्तो भन्ने त हाम्रो क्वेसन छ जस्तो लाग्दैन। अहिले हामीले अहिले भइरहेकै नेतृत्वलाई निरन्तरता दिने क्रममा हामी छौँ। किनभने अहिलेको राष्ट्रियता, अहिलेको अखण्डता, अहिलेको कानुनी राज्य जुन संविधानमाथि अहिले चाहिँ घात भइरहेको छ, त्यो सबै कुरालाई स्थापित गर्नका निम्ति पनि अहिले नेकपा एमालेको सदस्य अध्यक्ष केपी शर्मा ओलीलाई नै दोहोऱ्याउने कुरा छ।
उहाँ हुँदाखेरि चाहिँ देश राम्रो गतिमा अगाडि बढ्छ, एमालेको राम्रो हुन्छ भन्ने लागिरहेछ हो तपाईँलाई?
हो, त्यही हो। मलाई मात्रै होइन, अहिले सबै दलहरूलाई, यो राज्यको सबै जनतालाई नै त्यही सोच्नुपर्छ। र
तर तपाईँलाई मैले सोधेँ कि हामी यता अलिकति साइडमा गएर कुराकानी गरौँ है। जस्तो तपाईँलाई सोधेँ, उहाँले नै पार्टीको मात्रै होइन कि सरकारकै नेतृत्व गर्नुभएको थियो होइन, तर सरकारको नेतृत्व गरिरहेको त्यो अवस्थामा देशमा जुन प्रकारको विध्वंस भयो भदौ 23-24मा होइन, त्यसको कम्तीमा पूर्वानुमान गर्न नसक्ने, अनुमान गर्न नसक्ने नेतृत्वले थप भोलिका दिनमा कसरी बचाउँछ, कसरी जोगाउँछ देशलाई भनेर भनिरहेछन्, के भन्नुहुन्छ?
उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो स्वाभाविक कुरा हो। तर के हो भने हाम्रो देशमा विभिन्न खालको प्रहरी प्रशासन छ, आर्मी छ, अन्य चाहिँ तपाईँ चाहिँ देशको सेक्युरिटी फोर्सहरू अरू छ। उहाँहरूले ध्यान दिनुपर्थ्यो, त्यो जानकारी दिनुपर्थ्यो, त्यो जानकारी दिनु भएन।
होइन, जानकारी लिन नसक्नु कमजोरी होइन नेतृत्वको भनेको, नेतृत्वले हुन्छ नि, त्यही त हो।
लिन नसक्ने
यस्तै परिस्थितिमा त हो नि त होइन नेतृत्व गर्ने भनेको। सामान्य अवस्थामा त जसले पनि गर्छ, सङ्कटको क्षण आउँदैछ, आउन सक्छ भनेर पनि अनुमान गर्न नसक्ने पनि हुन्छ भनेर मान्छेहरूले सोधिरहेछन् कि, र तपाईँहरू चाहिँ होइन फेरि उहाँलाई नै भनेर भनिरहनु भएको छ, त्यो त तपाईँहरूको अधिकारको विषय हो। यद्यपि तपाईँलाई सोधेँ मैले,
यो चाहिँ कसैले चाहेर भएको घटना होइन। त्यो यो विदेशीहरूको घुसपेटका कारण विदेशीहरूको लामो वर्षदेखिको योजनाबद्धको घटना हो यो। त्यसो भएको हुनाले यो कसले सक्यो सकेन होइन, यो चाहिँ यो एउटा प्रायोजित घटना भएको हुनाले एकजना व्यक्तिलाई अथवा प्रधानमन्त्रीलाई दोष दिन मिल्दैन भन्ने हो।
ल तपाईँले भने जस्तै विदेशीले होइन या को कसैले भनेर भन्दै गर्दा पनि उनीहरूसँग जुझ्न नसक्नु त कमजोरी हो नि त होइन, अनुमान गर्न नसक्नु त कमजोरी हो नि त।
अनुमान गर्न नसक्नु केही कमजोरी हो, तर त्यो चाहिँ प्रधानमन्त्रीको मात्रै कमजोरी होइन। त्यो यो हाम्रो देशमा रहेको अरू सेक्युरिटी फोर्सहरूको सबैको कमजोरी हो भन्ने लाग्छ।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद।
धन्यवाद।
हामी यति बेला नेकपा एमालेको जुन यो 11औं महाधिवेशनको बन्द सत्र भित्र अब सुरु भइसकेको छ। यो बन्द सत्र जुन अब सुरु हुँदै गर्दा हामी यहाँ बाहिर छौँ र उहाँ विभिन्न नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग सोधिरहेका छौँ। नमस्कार, कहाँबाट हुनुहुन्छ यहाँ?
नमस्कार, म गुल्मीदेखि युवाको प्रतिनिधित्व गर्दै आएँ।
अब एमालेको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ?
केपी ओली एकचोटिको लागि आवश्यकता हो र यदि दोस्रो पुस्तामा जानै परे प्रदीप ज्ञवाली लगायतका नेताहरूको नेतृत्वमा पार्टीले देशलाई अगाडि बढाउनुपर्छ भन्ने छ। यदि नयाँ पुस्ताका भावनाहरू सबै हाम्रा भोटर्स प्रतिनिधिहरूले सुनिदिन चाहनुभयो भने देशले खोजेको अझै एकचोटिलाई केपी ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्छ भन्ने।
उहाँ हुँदाखेरि चाहिँ के हुन्छ एमाले र देश के हुन्छ?
जनताहरू अहिले आँखा बन्द गरेर अन्धा हुँदैनन्, मुख थुनेर बोल्न नसक्ने हुँदैनन्, कानमा बुझो लगाएर नसुन्ने हुँदैनन्, इसाराले पनि बुझ्ने भइसकेका छन्। कसले देशको समृद्धिको लागि काम गरेको छ, कसले अन्तर्राष्ट्रिय दलालहरूको पक्षमा काम गरिरहेको छ।
तर तपाईँलाई सोधेँ कि उहाँले पार्टीको मात्रै नेतृत्व गर्नुभएको थिएन, सरकारको पनि नेतृत्व गर्नुभएको थियो। सरकारको नेतृत्व गरेको बेलामा देशमा के भयो पछिल्ला दिनमा तपाईँले देखि नै हाल्नुभयो होइन? जुन प्रकारको विध्वंस भयो, जति मान्छेहरू मरे होइन, अदालतदेखि सिंहदरबारदेखि संसद भवनदेखि राष्ट्रपति भवनदेखि यी सबै जले होइन, र त्यसको एउटा पूर्वानुमान समेत गर्न नसक्ने व्यक्तिलाई फेरि नेतृत्व भनेर भन्छन् कि के भन्नुहुन्छ?
अत्यन्तै अत्यन्तै गम्भीर कुरा उठाउनुभयो, मलाई गौरव लाग्यो। कतै हाम्रो राज्य संयन्त्र नेतृत्वप्रति वफादार छैन कि शङ्काको विषय, एकदम जायज कुरा उठाउनुभयो। नेतृत्वले पनि त्यो विषयमा गम्भीर हुन पर्थ्यो। उहाँ चीन गएर आएको 3 दिन उहाँले अब पार्टीको विधान महाधिवेशन गर्दै गर्दा त्यो कुराको जानकारी हुन पाएन। कहीँनिर हाम्रो संयन्त्र नेतृत्वप्रति वफादार भएन कि देश समृद्ध गर्ने चाहनेहरूप्रति
त्यो संयन्त्रलाई वफादार बनाउनु फेरि नेतृत्वकै कर्तव्य होइन?
कर्तव्य एकदमै कर्तव्य हो। त्यहाँनिर कहीँ हामी चुक्यौँ कि भनेर हिजो उहाँले पनि विश्लेषण गर्नुभएको छ।
अन्त पटक पटक सुन्नु न, जस्तो पटक पटक चुकिरहेको नेतृत्वलाई नै फेरि नेतृत्वमा किन भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ त दिनु पर्यो।
त्यसलाई करेक्सन गरेर हामीले तपाईँ आफै भन्नुहोस्, विकल्पमा को आउँदाखेरि राष्ट्रको लागि सुरक्षा हुन्छ त? केपी ओली जस्तो चट्टानी अडान लिने नेतृत्व भनेर विप्लवजीले बोलिसक्नु भएको छ, अन्य नेताहरूले बोलिसक्नु भएको छ। हामी यहाँको प्रतिनिधिले उहाँको विरुद्धमा बोल्ने अधिकार छैन। यदि विकल्पमा जाने नै हो भने प्रदीप ज्ञवाली लगायतका नयाँ पुस्ता सुवाङ नेङमाङ लगायतका हामी जस्ता साथीहरूलाई दिनुहोस् नेतृत्व, हामी हाँक्छौँ पार्टी। होइन भने एकचोटिलाई उमेरले छेक्दैन, केपी ओलीको नेतृत्व आवश्यक छ।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र जुन सुरु हुनु पूर्व हामी भ्रिकुटी मण्डपमा यति बेला नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग, महाधिवेशन प्रतिनिधिहरूसँग हामी कुराकानी गरिरहेका छौँ। म यहाँलाई सोधेँ, नमस्कार, यहाँ कहाँदेखि हुनुहुन्छ?
नमस्कार। नेकपा एमाले महाधिवेशन
कहाँबाट?
पर्सा जिल्लाबाट।
पर्साबाट। तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ?
होइन होइन,
होइन, एमालेको समर्थक शुभेच्छुक। अब नेकपा एमालेको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अभीको देशको स्थितिमा केपी ओली जैसा नेतृत्व गर्ने मान्छे हाम्रो नजरमा कोही पार्टीमा नेता होइन। इसलिए देशको बारेमा
तर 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 सुन्नु न, तर जुन तपाईँहरूले देख्नुभयो नि भदौ अन्तिममा देशमा के के भयो भनेर होइन, अनि त्यो कसका कारण भन्दाखेरि केपी शर्मा ओलीका कारण भनेर भनिरहेका छन् होइन। न संसद जोगाउन सक्नुभयो, न सिंहदरबार जोगाउन सक्नुभयो, न अदालत जोगाउन सक्नुभयो भनेर भन्छन् नि, के भन्नुहुन्छ?
सुन्नु, कारण के जेएनजी लैका जौन है, जौन प्लानिंग के छन् ओकनी के खास संचार के माध्यम ही के बात रहे। आ कुछ नेता लोग के भी अपन नाताबाद कृपाबाद के जो पढ़ाई लिखाई में जो रखले रहे लोग, वो चलते ओकनी के उतने मांग रहे। मगर जब यहाँ आंदोलन जब निकलल तो ये लोग का काबू से बाहर हो गए, एमे घुसपैठ बढ़ गए, घुसपैठ भए
घुसपैठ भयो त्यो भएर होइन, तर केपी शर्मा ओली सक्षम हो तपाईँको भनाइ।
हो।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी अब नेकपा एमालेका अन्य नेता कार्यकर्ताहरूसँग सोध्दैछौँ। मैले यहाँलाई डिस्टर्ब गरेँ, नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। ठिक छु।
हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु पूर्वको यो क्षणमा कुराकानी गरिरहेछौँ। नेकपा एमालेको यो महाधिवेशन मूलत यति बेला नेतृत्व चयनमा केन्द्रित छ होइन। तपाईँहरूको विधान महाधिवेशन भइसक्यो, त्यो भएर विधान यो विषयमा त्यति धेरै छलफल नहोला। कस्तो हुनुपर्छ अब नेकपा एमालेको नेतृत्व?
अब अहिले खासमा नेकपा एमालेको नेतृत्वले के कुरालाई डिपेन्ड गर्छ भने मुलुकको पोलिटिकल स्थायित्वको कुरा, समृद्धिको अगुवाई गर्ने कुरालाई नेकपा एमालेको नेतृत्वले डिटरमाइन गर्छ मेरो विचारमा, होइन। आज हिजो तपाईँले हाम्रो खुला मञ्चमा पनि सोध्नु होला, हामीले होइन, हाम्रा अरू मित्र पार्टीहरूले पनि आज सबैभन्दा बढी आक्रमण एमालेलाई छ भन्नुभयो र नेकपा एमालेको नेतृत्वलाई छ भन्नुभयो। यसको पछाडिको कारण के छ भने नेकपा एमाले राष्ट्रियताका पक्षमा, स्वाधीनताका पक्षमा, मुलुकको समृद्धिका पक्षमा, राजनीतिक स्थिरताका पक्षमा नेकपा एमालेको नेतृत्वले लिएको अडानका कारणले गर्दा आज एमालेमाथि आक्रमण भएको छ। त्यसैले यी आक्रमणहरूलाई, यी खेलहरूलाई पराजित गर्नलाई नेकपा एमालेमा असाध्यै भिजनरी, निर्णय गर्न सक्ने क्षमता भएको र विकासको भिजन देख्न सक्ने खालको नेतृत्व चाहिन्छ। त्यो भनेको केपी ओली हो। केपी ओलीको विकल्प आज देखिँदैन।
तर केपी शर्मा ओलीले पार्टीको मात्रै नेतृत्व गर्नुभएको थिएन, सरकारको पनि नेतृत्व गर्नुभएको थियो। सरकारको नेतृत्व गर्नुभएको बेलामा देश दनदनी जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, राष्ट्रपति भवन जल्यो, बालुवाटार जल्यो, नजलेको कहाँ भयो होइन? हो, त्यो भएर मान्छेहरूले के भन्छन् भनेदेखि कतिपयले कि फेरि उहाँको त्यो क्षमतामा त प्रश्न उठेको हो नि त भनेर भन्छन् होइन? जोगाउन नसक्नु त नेतृत्वको कमजोरी हो नि त, किन सक्नु भएन, अनि फेरि उहाँलाई नै दोहोऱ्याएर उहाँलाई नै पठाएर हुन्छ के भनेर भन्छन्। के भन्नुहुन्छ?
होइन, केपी ओली मुलुकको प्रधानमन्त्री भएका बेला जे खालको अप्रिय घटना भयो त्यो दुःखद घटना हो, त्यो नहुनुपर्ने घटना हो। तर त्यो घटनाको पछाडिपट्टिको ब्याकग्राउन्ड हेर्दाखेरि केपी ओली अथवा केपी ओलीको नेतृत्व काहीँ नीतिका कारणले, कार्यक्रमका कारणले चुकेर त्यो घटना भएको होइन र मुलुकमा अस्थिरता सिर्जना गर्नका लागि त्योभन्दा पहिला पनि त हामी जस्तो दुर्गा प्रसाद जस्ता मान्छेहरूलाई अगाडि सारेर पनि आन्दोलन भए, त्यसपछि राजावादीका नाममा आन्दोलन भए र त्यो हुँदै जाँदा जाँदा तेस्रो स्तरमा त्यो भयो।
होइन, जसले सुन्न न, जसले जसलाई जसले जसलाई सार्यो होला, तपाईँहरूले भनिरहनु भएको छ जस्तो विदेशीहरू यहाँ उहाँ भनेर जो भनिरहनु भएको छ, ल जसले जसलाई जसरी सारे पनि जे गरे पनि त्यसको पूर्वानुमान गर्ने, त्यसलाई नियन्त्रण गर्न सक्ने, त्यसलाई परास्त गर्न सक्ने काम त नेतृत्वको, सरकारको नेतृत्व गरेकैले त हो नि, होइन र भन्नुहोस् त?
त्यसैले गर्दाखेरि यो राज्यको मेकानिजमको कुरा गर्नुहुन्छ भने हामी चाहिँ कोलिसन गभर्मेन्टमा थियौँ र केपी ओलीले मात्रै निरन्तर 5-7 वर्ष 10 वर्षदेखि एकल सरकार चलाइरहेको अवस्था पनि होइन। राज्यका संयन्त्रहरू पनि केपी ओलीका विरुद्धमा परिचालित भएको अस्तिको मुभमेन्टले त्यो देखिन्छ। त्यसैले गर्दाखेरि सारा शक्ति एमाले र एमालेको नेतृत्वको विरुद्धमा त्यो परिचालन भएर त्यो घटना भएको छ र यस कारणले गर्दा पनि केपी ओलीको नेतृत्व फेरि जरुरी छ कि, किनभने नेतृत्व सही ट्र्याकमा छ, स्थिरताको पक्षमा छ, समृद्धिको पक्षमा छ, त्यसका विरुद्धमा अरू लागिरहेका छन्। त्यसैले गर्दा आज केपी ओलीको विकल्प देखिँदैन के।
केपी शर्मा ओलीकै कारणले त्यत्रो घटना भयो भनेर भन्छन् नि होइन? तपाईँहरूलाई त्यो चाहिँ अलिकति नै लाग्दैन? ताकि त्यति बेला उहाँले जुन क्षणमा उहाँ नेतृत्वको सरकारले सामाजिक सञ्जाल नियमनका लागि जे गर्यो, मूल त्यो हुन्छ नि बिन्दु चाहिँ त्यो थियो कि भनेर भन्छन्, उहाँकै कारणले भन्न लाग्दैन?
होइन, केपी ओलीका कारणले भन्नेहरूले लाइसक मेरो प्रश्न छ कि केपी ओलीले कुन त्यस्तो नीति कार्यक्रम र नयाँ कुरा गर्यो र जसले जेनजी आन्दोलनलाई प्रमोट गर्यो भन्ने कुरा। लास्टमा आएर त तपाईँको मिडिया प्रोटेक्सन, मिडिया एन्ड कन्ट्रोलको कुरा गरिएको थियो। आखिरी फेसबुक लगायतका मिडियाहरूलाई चाहिँ कानुन बमोजिम नियमन गरौँ भन्ने कुरा त बेठिक कुरा थिएन नि त। हाम्रो गाउँमा एउटा खुद्रा पसल दर्ता हुनुपर्ने, ट्याक्स तिर्न पर्ने, अनि यत्रो दुनियाँ चलाउने कम्पनी हुन नपर्ने त थिएन। त्यसैलाई टेकेर मुलुकको खास गर्ने चाहिँ केपी ओलीका बेला भए पनि तर यसको पछाडिको ब्याकग्राउन्ड भनेको मुलुकमा अस्थिरता सिर्जना गर्ने, मुलुकमा चाहिँ नेपालमा अस्थिरताको खेती गर्नेहरूको नै परिणाम हो यो।
अब त्यो अस्थिरता सृजना गर्न खोज्नेहरूले त फेरि गर्लान् होइन? अनि त्यो अस्थिरता रोक्न सक्ने क्षमता देख्नुहुन्छ त उहाँमा?
अस्थिरता रोक्ने क्षमता भनेको केपी ओली बाहेक अरू कसैमा पनि मैले देख्दिनँ। हेर्नुहोस् होइन, त्यो अडान, त्यो तपाईँको जेनजी मुभमेन्ट पछिको अवस्था हेर्नुहुन्छ भने सबै पार्टी र पार्टीका नेताहरू एक किसिमले भित्र छिरेको अवस्था थियो र पार्टीका नेताहरूले म फलानु पार्टीको मान्छे हुँ भनेर सडकमा निस्किन नसकिरहेको अवस्था थियो। त्यो अवस्थामा सडकमा सबैभन्दा पहिला त निस्किएको नेकपा एमाले र यसका कार्यकर्ता निस्कियो र यसको नेतृत्व केपी ओलीले गर्नुभयो। आज राजनीतिक दलहरूप्रति मान्छेको जुन वितृष्णा बढ्दैछ नि, यसमा फेरि एउटा आशा भरेर ल्याउने काम त केपी ओली नेतृत्वले नै गर्नुभएको छ। त्यसैले एमालेभित्र पनि हामी हिजो बरु केपी ओलीका विकल्प सोच्न सकिन्थ्यो, तर आजको पछिल्लो घटनाक्रमले केपी ओलीका विकल्प सोच्न नसक्ने अवस्थामा हामी पुगेको छौँ।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी यति बेला नेकपा एमालेका नेताहरू, कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। म उहाँसँग कुराकानी गर्दैछु। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, म धर्मराज थापा बर्दिया।
बर्दियादेखि आउनु भएको छ। तपाईँ महाधिवेशन प्रतिनिधि,
हजुर, म प्रचार विभागमा।
प्रचार विभागमा हुनुहुन्छ। अब अहिले चाहिँ यो नेकपा एमालेको यो महाधिवेशनले कस्तो प्रकारको नेतृत्व चयन गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
वास्तवमा नेकपा एमालेको यो महाधिवेशनले नेकपा एमालेको पार्टी अध्यक्ष, अहिले वर्तमान अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र र राष्ट्रियताको निम्ति जे अडान लिनुभएको छ, यो अडानले वास्तवमा नेपालीहरूको शिर उच्च भएको छ, राष्ट्रको शिर उच्च भएको छ। यस अर्थ पनि तपाईँको चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि यो नेकपा एमालेको तपाईँको चाहिँ नेतृत्व केपी ओलीले नै लिनुपर्छ।
उच्च भएको छ कि ध्वस्त चाहिँ भइसक्यो?
ध्वस्त भएको छैन,
हेर्नु त, जस्तो सर्वोच्च जल्यो होइन, संसद जल्यो, जल्न बाँकी कहीँ रहेन, ताकि त्यो क्षणमा कसले सरकारको नेतृत्व गर्नुभएको थियो भने केपी शर्मा ओलीले।
केपी शर्मा ओलीले नेतृत्व गर्नु भएको थियो, तर केपी शर्मा ओलीको कारणले चाहिँ जलेको होइन। हामीले यस्तो भाष्य चाहिँ तयार गर्नु हुँदैन मिडियाकर्मी साथीहरूले
होइन, मिडियाले भाषा सृजना गरे होइन, मैले सोधेको तपाईँलाई, यसको जवाब त तपाईँले दिनु पऱ्यो नि होइन।
दिनु पर्यो।
तपाईँले मिडियाले यस्तो भाष्य निर्माण गर्यो यो भनेर भन्दा पनि जनताले चित्त बुझ्दो जवाफ दिनुहोस् न।
नेकपा एमालेको जिम्मेवार कार्यकर्ताको हैसियतले जिम्मेवारी लिनुपर्छ र जवाब दिनुपर्छ। हामी के भनिरहेका छौँ भने यो जुन तपाईँको चाहिँ सिंहदरबार जल्नेदेखि अदालत जल्नेसम्मका कामहरू भए, यो काम केपी ओलीका कारणले भएको होइन। केपी ओलीको लोकप्रियता देखेर राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले, राष्ट्रिय विखण्डनकारी तत्त्वहरूले, यो राष्ट्रलाई अस्थिरता बनाउने तत्त्वहरूले जहिले पनि तपाईँको चाहिँ नेपालमा चलखेल गर्ने र जेनजीका नामबाट तपाईँको चाहिँ यो खालको स्थिति सिर्जना गरेर अस्थिरता सिर्जना गर्नका निम्ति गरिएको षड्यन्त्र थियो। त्यसको मारमा तत्कालीन अवस्थाको सरकार पर्यो र तपाईँको चाहिँ अझै केपी ओलीले एउटा अझै अलि माथि उठेर कुरा गर्दाखेरि मान्छेहरूले भन्ने गर्छन् केपीहरूले जेनजीहरूको तपाईँको चाहिँ निहत्था जेनजीहरूको हत्या गर्यो भन्ने खालको कुरा पनि आरोप पनि लगाउने गरिन्छ। तर यही सरकारमा त्यही आन्दोलन हुने हो भने अझै तपाईँको चाहिँ सयौँ हजारौँ मान्छेहरू मार्न सक्छ, यो अहिलेको सरकारले मार्न सक्छ।
सुन्नु न, जस्तो त्यो षड्यन्त्र तपाईँले भने जस्तो षड्यन्त्र नै थियो भने पनि त्यो षड्यन्त्र रोक्न नसक्नु होइन, त्यो अस्थिरतालाई रोक्न नसक्नु, त्यो अस्थिरता ननिम्तिने वातावरण सृजना गर्नु त नेतृत्वको कर्तव्य हो नि होइन, त्यसमा चुक्नु भएको होइन भन्ने नै लाग्छ।
यस्तो छ, तपाईँको प्रश्नमा के छ भन्दाखेरि हामीलाई नेकपा एमालेका कार्यकर्ताहरूलाई यो महाधिवेशनको सङ्घारमा स्वाभाविक रूपले तपाईँको चाहिँ तल जनरल ग्रास रुटदेखि तपाईँको चाहिँ केन्द्रसम्मका नेताहरू आएको हुनाले ग्रास रुटका कार्यकर्ताहरूको कुरा के छ, उनीहरूले राजनीतिक परिस्थितिलाई कसरी बुझेका छन् भन्ने ढङ्गबाट पनि तपाईँको प्रश्न आएको जस्तो मलाई महसुस भइरहेको छ। तर तपाईँले जहाँनिर यो नेतृत्व हामीले भनिरहेछौँ बारम्बार, नेतृत्वका हिसाबले प्रधानमन्त्री भएको बेलामा, केपी ओली प्रधानमन्त्री भएको बेलामा भएको घटना भएको हुनाले चाहिँ तपाईँको चाहिँ हामीले यो के अरे केपी ओलीसँग जोडिएको विषय हो भनिरहेछौँ। तर यो षड्यन्त्र राष्ट्रिय अन्तर्राष्ट्रिय अझै अलिकति खुलेर भन्ने हो भन्दाखेरि तपाईँको चाहिँ अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादले अझ तपाईँको चाहिँ अलि बढी तपाईँको चाहिँ
बुझेँ कि मैले तपाईँको कुरा। ल, अमेरिकन साम्राज्यवाद या भारतीय विस्तारवाद या अरू को कसो हुन्छ नि, ल तिनीहरूले गरे रे होइन, तिनीहरूले षड्यन्त्र गरे, तर त्यो षड्यन्त्र रोक्न सक्ने क्षमता त यहाँको हाम्रो देशको नेतृत्वमा हुनुपर्छ नि, यो त मान्नुहुन्छ नि होइन। त्यो रोक्ने कसले? नेतृत्वले। तर त्यो रोक्न नसक्नु या त्यसको पूर्वानुमान गर्न नसक्नु कमजोरी होइन भनेर मात्रै सोधेँ।
त्यसमा हाम्रो एनालाइसिस यसमा के छ भन्दाखेरि तत्कालीन अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाइना जानुभएको थियो र चाइना जाँदाखेरि यहाँको संयन्त्र सूचना त लिइरहनु भएकै थियो। यद्यपि यहाँको तपाईँको चाहिँ संयन्त्र जुन सूचना दिने निकाय हो, सूचना दिने निकायले ठिक सूचना नदिएको परिस्थिति थियो।
त्यो पनि माने, ल ठिक सूचना दिएन, तर ठिक सूचना लिन नसक्नु कमजोरी हो कि होइन भन्नुहोस् त? भनेको नेतृत्वले त विश्वासमा लिनु पर्यो नि त सबैलाई होइन, त्यो लिन नसक्नु कमजोरी हो कि होइन?
सूचना लिन नसक्नु कमजोरीको विषय भन्दा पनि सूचना दिने जुन निकाय हो त्यो राष्ट्र र राष्ट्रियताप्रति गम्भीर छैन भन्ने हाम्रो निष्कर्ष हो।
अनि त त्यो निकायलाई विश्वासमा लिन नसक्नु कमजोरी होइन भनेर सोधेको कि मैले।
होइन, कमजोरी होइन, उहाँको कमजोरी रहेन। उहाँको कमजोरी किन रहेन भन्दाखेरि आजको यो हिजोको त्यो परिस्थितिमा जेनजी आन्दोलनको त्यो परिस्थिति निर्माण हुँदै गर्दा उहाँ तपाईँको चाहिँ चाइना हुनुहुन्थ्यो, चाइनाबाट फेरि पार्टीकै विधान महाधिवेशन थियो। यो सबै तपाईँको चाहिँ संयन्त्र उहाँले जसलाई जिम्मा दिनुभएको थियो त्यो जिम्मे लिने मान्छेले लिनुपर्ने मान्छे भनेको त गृह प्रशासन होला अथवा अरू निकायहरू छन्, हाम्रा गुप्तचरहरू छन्, हाम्रो सेना छ, पुलिस छ, सबै छ। यो सबै चिजले चाहिँ ठिक ढङ्गले प्रधानमन्त्रीलाई तपाईँको चाहिँ प्रधानमन्त्रीले आफूले चाहिँ आफू काममा व्यस्त भएको हुनाले चाइना जाने परिस्थिति, विधान महाधिवेशनको परिस्थिति, यो सबै परिस्थितिलाई अलिक गम्भीरतापूर्वक तपाईँको चाहिँ सूचना नदिएका कारणले र केपी ओलीलाई असफल बनाउन राष्ट्रका केही निकायहरू पनि लागेको यसमा देखिन्छ, प्रयोग भएको देखिन्छ।
हुन्छ, यहाँलाई धन्यवाद कुराकानीका लागि। दर्शकवृन्द, हामी अन्य नेताहरूसँग, महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्दैछौँ, उहाँहरूको भनाइ के छ, के भन्नुहुन्छ भनेर मैले यहाँहरूसँग कुराकानी गर्न चाहेँ। नमस्कार,
नमस्कार, म सुनिता पराजुली,
यहाँको शुभ नाम? कहाँदेखि?
म सिन्धुपाल्चोक
यहाँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ?
हो।
यो अहिलेको महाधिवेशनबाट चाहिँ नेकपा एमालेको नेतृत्वमा नेतृत्व चाहिँ कस्तो आओस् भन्न चाहनुहुन्छ? मैले को भनेर सोधिनँ सुरुमा, कस्तो हुनुपर्छ भनेर सोधेँ मैले।
धन्यवाद तपाईँलाई। अब अहिलेको यो विषम परिस्थितिमा अब नेपालको सबै अवस्था हामी सबैलाई थाहा छँदैछ। अब अहिले यो जेनजी आन्दोलन पछिको अवस्था, अब पार्टीगत रूपमा पनि र अब वैदेशिक हस्तक्षेपकोदेखि लिएर पार्टीलाई चौतर्फी घेराबन्दीमा रहेको अवस्थामा अहिले चाहिँ नेकपा एमाले यस्तो एउटा सक्षम नेतृत्व चयन गर्नुपर्छ, जबकि राष्ट्र जोगाउने, आफ्नो चाहिँ अब चाहिँ पार्टी जोगाउने र विदेशी शक्तिहरूसँग लडेर आफ्ना भएका संरचनाहरू जति बिग्रेका अहिले संरचनाहरू छन् तिनीहरूलाई चाहिँ जस्ताको तस्तै बनाउन सक्ने र वैदेशिक यो हस्तक्षेप जुन छ त्यसलाई तोडेर अगाडि बढ्न सक्ने चाहिँ नेतृत्व नेकपा एमाले छान्छ र छान्नेछ पनि।
को देख्नु भएको छ त त्यस्तो?
त्यसमा चाहिँ मैले अहिले चाहिँ अब केपी शर्मा ओलीलाई नै देख्छु।
तपाईँले अघि जे जे भन्नुभयो नि होइन, यसका लागि देश जोगाउनका लागि, पार्टी जोगाउनका लागि भनेर, पार्टी त तपाईँहरूको जोगियो होला, जोगिएकै देखिया छ, तर देश त ध्वस्तै भयो नि होइन।
जो
भदौ अन्तिमतिर हेर्नुहोस् त, सर्वोच्च जोगाउन सकिएन। त्यति बेला तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुभएको थियो, सिंहदरबार जोगाउन सक्नु भएन, बालुवाटार जोगाउन सक्नु भएन, झन्डै झन्डै आफै जोगिन सक्नु भएन। उहाँकै शब्द सापटी लिएर भन्ने हो भने 5 मिनट मात्रै ढिला भएको भए के हुन सक्थ्यो होइन। अब त्यो जोगाउन नसक्ने नेतृत्वलाई फेरि भनेर भन्छन्, के भन्नुहुन्छ त
होइन, तपाईँको त्यो अवस्थामा अब हामी सबैले बुझ्नुपर्छ, तपाईँको जेनजी आन्दोलन यो अवस्थासम्म पुग्ला भनेर 23 गतेको आन्दोलन 24 गतेमा परिणत होला भनेर हामी कसैले सोचेको थिएनौँ।
तपाईँहरूले? हामीले नसोच्नु एउटा कुरा भयो होइन, तर देशको नेतृत्व गरिरहेको व्यक्तिले एउटा पूर्वानुमान गर्न नसक्नु, अनुमान गर्न नसक्नु, भइरहेकालाई षड्यन्त्र नै भइरहेका थिए भने पनि त्यसको लेखाजोखा गर्न नसक्नु कमजोरी हो नि। अनि फेरि त्यस्तो क्षमता राख्न नसक्ने व्यक्तिलाई फेरि चयन गर्दाखेरि भोलिका दिनमा थप के होला भनेर मान्छेहरूले यो आशंका गरिरहेछन्। हुन त तपाईँहरूलाई मिठो नलाग्ला यो प्रश्न होइन, यद्यपि नमिठो लागे पनि भन्नुहोस् त।
होइन, नमिठो लाग्ने भन्ने नै होइन, तर यो अवस्थामा आउला होइन। अब मैले भनि नै हालेँ, केपी शर्मा ओलीकै कुरा गर्नुपर्दा उहाँले यो राष्ट्र सकौँ, अब देश सकौँ भनेर नै उहाँको उद्देश्य त होइन। तपाईँको जेनजीहरूको आन्दोलन,
होइन, तर पूर्वानुमान गर्न सक्नु पर्थ्यो नि होइन, त्यो सक्नु भएन, त्यो त हो नि
तपाईँको त्यो 23 र 24 गतेको आन्दोलन पूर्व अनुमान लाउन सक्ने खालको आन्दोलनै छैन।
होइन। अरू सामान्य मान्छेले तपाईँ हामीले लाउन नसक्नु एउटा कुरा भयो होला होइन, तर सरकारको नेतृत्व गरिरहेकै व्यक्तिले पनि त्यति अनुमान लगाउन नसक्नु, आफू मातहतका निकायहरूलाई विश्वासमा लिन नसक्नु भनेको त नेतृत्व भनेकै त्यही त होला नि त होइन। त्यो क्षमता राख्नुपर्छ होला नि, त्यो क्षमता नराखे त सत्य हो नि फेरि।
होइन, अब मैले भन्नुपर्दा चाहिँ तपाईँको यो नेपालको मात्रै जेनजीहरूको यो आन्दोलन नभएर अब यो वैदेशिक हस्तक्षेप नै भन्छु म चाहिँ यसलाई, र त्यस कारणले पनि यो चाहिँ अब नेपालको हाम्रा अग्रजहरूले चाहिँ तपाईँको यो क्षमता राख्न नसकेको, बुझ्न नसकेको पनि हुनसक्छ। र म चाहिँ यसलाई के भन्छु भने यो नेपालको जेनजीहरूले नेपालमा बाट मात्रै उत्पन्न भएको यो आन्दोलन होइन, र म यसमा चाहिँ एकदम ढुक्क छु, यो वैदेशिक हस्तक्षेप हो। अब यसलाई चाहिँ नेपालले नै जोगाउनुपर्छ, नेपालले जोगाउनलाई हामीले नेतृत्व केपी शर्मा ओलीलाई नै छान्नुपर्छ।
अनि त मैले माने, ल ल माने, तपाईँले भने जस्तो ल माने होइन, वैदेशिक हस्तक्षेप नै हो भनेर पनि मैले तपाईँले भनेको कुरा ल माने मैले, तर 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 भनौँ न त्यो वैदेशिक हस्तक्षेपकारीहरूसँग जुझ्न सक्ने क्षमता पनि नेतृत्वले राख्नुपर्छ नि होइन र, त्यो पनि सरकारको नेतृत्व गरिरहेको व्यक्तिले।
है, तपाईँको ठुलो घुसपेट भयो नि त, तपाईँको क्षमता त थियो, क्षमता राख्नु पनि तपाईँको नसोचेको कुराहरू चाहिँ घुसपेटबाट भएको कारणले गर्दा यो नसकेको वास्तवमा।
हस्, यहाँलाई धन्यवाद। हामी यति बेला नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग छौँ, नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गरिराखेका छौँ। हामी अब यहाँ विभिन्न व्यक्तित्वहरूसँग, विशेष गरी नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग, जो महाधिवेशन प्रतिनिधिहरूसँग हामी कुराकानी गरिरहँदा म उहाँसँग नमस्कार, मैले यहाँसँग कुराकानी गर्न चाहेँ। यहाँ
म भर्खर आज कार्ड पनि पाएन, भित्र जान पनि पाएन।
ए भित्र जान पाउनु भएन के कार्ड आएन यहाँको?
कार्ड अब यहाँ अध्यक्षले कन्ट्याक्ट गर्दैछु, लागिरहेन कि फोन लागेको छैन।
ए हस् हस्, यहाँलाई मैले सोधिनँ, उहाँ आफ्नै तनावमा हुनुहुन्छ। म यतातिर अन्य व्यक्तित्वहरूसँग, अन्य नेता कार्यकर्ताहरूसँग कुराकानी गर्दैछु। दर्शकवृन्द, यति बेला हामी भ्रिकुटी मण्डपमा छौँ। नेकपा एमालेको 11औं महाधिवेशनको यो बन्द सत्र भित्र चल्दै गर्दा यता महाधिवेशन प्रतिनिधिहरू यो भ्रिकुटी मण्डपको यो मा हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ, कति महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ यहाँ, कतिपय एमालेका समर्थक शुभेच्छुकहरू हुनुहुन्छ। नेकपा एमालेको यो महाधिवेशनले चाहिँ कस्तो प्रकारको नेतृत्व चयन गरोस् भन्ने उहाँहरू चाहनुहुन्छ भनेर उहाँहरूसँग हामी यो सोधिरहेका छौँ। दर्शकवृन्द, अब हामी यहाँ फोटो सेसन पनि चलिरहेको छ यतातिर, तपाईँहरूले हाम्रो क्यामेराबाट सिधा त देख्न सक्नु भएको छैन। मैले यहाँसँग कुराकानी गर्न चाहेँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो बेलीमया घले, म काठमाडौँ।
यहाँ कहाँदेखि आउनु भएको छ? अलि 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 भिडभाड छ, कुराकानी गर्न नि अलि असजिलो असजिलो छ यता। मैले यहाँलाई सोधेँ, यो नेकपा एमालेको 11औँ महाधिवेशनबाट कस्तो प्रकारको नेतृत्व चाहिँ चयन होस् भन्ने चाहनुहुन्छ? मैले को भनेर सुरुमा सोधेन, कस्तो भनेर चाहिँ सोधेँ तपाईँलाई।
राष्ट्रवादी, जनताको चाहिँ नि हकहितमा लड्ने, जनता समग्र जनताको हित गर्ने नेतृत्व चयन होस् भन्ने चाहन्छु म।
को देख्नु भएको छ त्यस्तो?
सबै हुनुहुन्छ, सबै 101 हुनुहुन्छ भन्दिनँ म।
यही नै भन्ने छैन, जो आए पनि हुन्छ होइन?
हजुर हजुर।
हस् हस्, यहाँलाई धन्यवाद। हामी अन्य उहाँसँग यहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्कार, मेरो नाउँ लीला विश्वकर्मा, म चाहिँ लुम्बिनी प्रदेश दाङ घोराईबाट प्रतिनिधि।
हजुर, दाङ घोराईबाट महाधिवेशन प्रतिनिधि हुनुहुन्छ तपाईँ।
हजुर हो।
नेकपा एमालेको अलिकति यता यता कुरा गरौँ ल। नेकपा एमालेको नेतृत्व चाहिँ अब कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
नेकपा एमालेको नेतृत्व चाहिँ एकदम राम्रो होस्, जसरी काम गर्न सक्ने खालको, ऊर्जा दिने खालको, जनताको मर्मा बुझ्ने खालको चाहिँ नेतृत्व हुनपर्छ र गुटबन्दी भएर काम गर्ने खालका साथीहरूलाई पछाडि पारेर काम नगर्ने साथीहरूलाई अगाडि ल्याउँदा पार्टी नरला भन्ने डर लाग्छ।
को भयो भनेदेखि चाहिँ राम्रो होला त?
अहिलेको यो परिवेशले गर्दाखेरि र हरेक त्यागले गर्दाखेरि केपी बा आउँदा नै ठिक होला जस्तो लाग्छ।
किन उहाँ हुँदाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त? उहाँले जस्तो पार्टी त अब तपाईँहरूको जोगी नै रहेछ होइन, तर देश त एकदमै सङ्कटमा गयो नि होइन। उहाँ नै सरकारको नेतृत्व उहाँले नै गर्नुभएको थियो त्यति बेला। हेर्नु त कति धेरै त्यो विध्वंस भयो।
त्यो एउटा त्यो भनाइलाई मात्रै हो। प्रधानमन्त्री नेकपा एमाले केपी ओली हुँदा देशमा घटना घट्यो भन्ने कुराहरू छ, त्यो होइन, असम्भवको कुरा हो। एउटा विद्यार्थीको माग फरक थियो, गर्ने कामहरू फरक गरेको र हामीलाई लाग्छ पार्टीलाई चाहिँ केपी ओली हुँदा केही फरक परेको छैन। जनता चाहिँ
पार्टीलाई परेको छैन, तर मैले अघि भने नि, तर देशमा त यत्रो विध्वंस भयो नि होइन। नेतृत्वले, सरकारको नेतृत्व गरिरहेको व्यक्तिले ती हुन सक्ने षड्यन्त्रदेखि विध्वंस हरेक कुराको अनुमान गरेर त्यसलाई रोक्न सक्नुपर्ने होइन। त्यो रोक्न नसक्ने नेतृत्व के का लागि भनेर भन्छन्?
असन्तुष्टि हो, कसैलाई हुने लाग्यो, यति धेरै विशाल ठुलो पार्टीमा कसैलाई अध्यक्ष हुन लाग्यो, कसैलाई महासचिव हुन लाग्यो, त्यतिखेर चाहिँ दोष लगाएको कुरा हो। त्यस्तो चाहिँ छैन, त्यस्तो उथल पथल चाहिँ पार्टीमा त्यस्तो देखिएको हो। अब यो भोलिको दिनले जब चुनाव प्रक्रिया हुन्छ, चुनाव प्रक्रिया भएपछि हामी नै मतदान हो, भोलि हामीले कसरी ल्याउने र कसरी ल्याउने भन्ने कुरा त्यो देखाउँछ।
मैले ल्याउन त तपाईँहरूले ल्याउनु होला, तर अघिको जो मेरो प्रश्न हो नि त्यही नै हो तपाईँको जवाब। हस्, यहाँलाई धन्यवाद। म यहाँ गोकर्ण विष्टलाई देखिरहेको छु। नमस्कार।
हजुर नमस्ते।
अब बन्द सत्र सुरु हुनै लागेको छ, तपाईँ आउनु भएको छ। तपाईँको चाहिँ उम्मेदवारी केमा रहन्छ?
हामी सल्लाह गर्दैछौँ, केही समयपछि टुङ्गिन्छ।
कहाँ पुगेको छ सल्लाह चाहिँ?
सल्लाह हुँदैछ, केही समय लाग्छ, हामी
कि
टुङ्गाउँछौँ।
सहमतिमा टुङ्गिने सम्भावना छ कि छैन नेतृत्व?
हामीले केही महाधिवेशनदेखि स्वस्थ लोकतान्त्रिक अभ्यास सुरु गरेका छौँ। लोकतान्त्रिक अभ्यासले पार्टीलाई अझ नयाँ उचाइमा पुर्याउँछ, यसकारण यो पटक पनि त्यो अभ्यास हुने सम्भावना देख्छु।
तर तपाईँहरूकोमा जुन यो लोकतान्त्रिक अभ्यास हुँदै गर्दाखेरि त फेरि कतिपय जो चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरू नै बाहिरिनुपर्ने स्थिति पनि त आछ नि फेरि पहिला।
होइन, पहिला सहमतिबाट कमिटी बन्दा पनि कतिपय बाहिरी अभ्यास छ, कति लोकतान्त्रिक अभ्यासबाट पनि अझ बलियो भएको उदाहरणहरू छन्। यसकारण यी सबै कुराहरू सधैँभरि एकै ढङ्गले लागू हुँदैनन्।
हस्, यहाँलाई धन्यवाद। हामी गोकर्ण विष्टसँग कुराकानी गरिरहेको थियौँ। तपाईँको उम्मेदवारी केमा रहन्छ भनेर सोधेँ, उहाँले सल्लाह हुँदैछ भनेर भन्नुभयो।
दर्शकवृन्द, हामी नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। नेकपा एमालेको अबको नेतृत्व कस्तो चाहनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी यति बेला कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ कि नेकपा एमालेको अबको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यही क्रममा अर्का एकजना महाधिवेशन प्रतिनिधिसँग म कुराकानी गर्दैछु। नमस्कार, यहाँले आफ्नो परिचय दिइदिनुहोस् न सुरुमा।
नमस्कार, म दोलखा जिल्लाबाट महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएर आएको प्रतिनिधि हो। मेरो नाम डबल पाण्डे, दोलखा भूगोलबाट आएको छु।
यो महाधिवेशन यहाँहरूको विधान महाधिवेशन भदौमा भयो, अहिले विशेषतः यो महाधिवेशन नेतृत्व चयनमा केन्द्रित रहनेछ। नेकपा एमालेको नेतृत्व अब कस्तो हुनुपर्छ भनेर मान्छेहरूले सोधिरहेछन्। तपाईँ एकजना महाधिवेशन प्रतिनिधि, तपाईँ के चाहनुहुन्छ, कस्तो नेतृत्व होस् नेकपा एमालेको? मैले को भनेर सुरुमा सोधिनँ तपाईँलाई,
खास गरेर नेकपा एमालेको दोस्रो विधान महाधिवेशन 22 गते, भदौ 22 गते गोदावरीमा सम्पन्न भइसकेको छ। त्यो विधान महाधिवेशनले पार्टीको नीति विधि विधान सम्पूर्ण पारित गरेको छ र तर त्यस पछाडिको स्थितिमा केही परिस्थितिहरू परिवर्तन भएका छन्। परिवर्तित परिस्थिति अनुसार महाधिवेशनले पनि केही थप निर्णयहरू लिन जरुरी छ। अहिलेको नेतृत्व खास गरेर नेकपा एमालेको नेतृत्व होइन, त्यो स्वाभाविक रूपमा यदा कदा देख्दाखेरि त्यस्तो लागेको हुनसक्छ, लाग्न सक्दछ, तर तथापि त्यो चिजले सबै कुरा होइन र त्यसरी सम्हाल्न नसक्ने भन्ने होइन। तर त्यसमा चाहिँ नि सम्हाल्नका निम्ति गर्नुपर्ने जुन भूमिका थियो त्यो भूमिकामा अरू पक्षले सपोर्ट नगर्दाखेरि त्यो स्थिति सिर्जना भयो। त्यो स्थिति सिर्जना भएकोमा हामीलाई चिन्ता पनि छ।
अरू पक्षलाई त विश्वासमा लिन सक्नु पर्थ्यो नि त नेतृत्वले, होइन?
सक्नु पर्थ्यो, स्वाभाविक रूपमा नेतृत्वले सक्नु पर्थ्यो, त्यो नसक्दाखेरि त्यस्ता कुराहरू भए। तर सक्न सक्ने त्योभन्दा अर्को नेकपा एमालेमा अर्को नेतृत्व हामीले देखिरहेका छैनौँ यति बेला।
हस् हस् हस्।
धन्यवाद।
एमालेको यो 11औं महाधिवेशनबाट कस्तो नेतृत्व भन्ने कुरा को भन्ने पनि छ अनि कस्तो भन्ने पनि छ। मैले कस्तो भन्ने कुराबाट चाहिँ अगाडि बढाउन चाहेको छ कुराकानी। कस्तो नेतृत्व चाहनुहुन्छ तपाईँहरू?
होइन, सबभन्दा पहिले अहिले केपी ओलीको नेतृत्वमा युवाहरूको वर्चस्व भएको केन्द्रीय कमिटी हामीले खोजेका हो। किनकि केपी ओली एउटा सक्षम र डिजर्भिङ लिडरसिपको रूपमा हामीले लिएका छौँ होइन। यो पटक हाम्रो पार्टीमाथि भएको आक्रमणलाई हामीले एउटा यो फरक ढङ्गले प्रतिवाद गर्ने गरी पार्टीले एउटा योजना बनाउनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। किनकि जेनजी आन्दोलनको नाममा जे यो आन्दोलनलाई हाइज्याकिङ गरेर देशको जुन इतिहास समाप्त गर्ने काम गरियो र त्यसको दोष चाहिँ हाम्रो पार्टी अथवा हाम्रो नेतृत्वमाथि लगाउन खोजियो, हाम्रो पार्टी पङ्क्तिले यो होइन भन्ने कुराको प्रतिवाद हामी गरिरहेका छौँ र त्यो सत्य हुँदा पनि होइन, त्यो असत्य चिजलाई जबरजस्त हो बनाउन खोजिएको छ। यो विषयवस्तु हाम्रो पार्टीको एउटा मेजर विषयवस्तु बनेको छ।
तर सुन्नु न, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहनु भएको थियो। उहाँले नेतृत्व गरिरहेको समयमा ती घटनाहरू घटेका हुन् नि त, होइन? नेतृत्वले भनेको त हुन सक्ने सम्भावित घटनाको पूर्वानुमान गर्नु पर्यो, त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसका बारेमा सोच्नु पर्यो। तपाईँहरू भनिरहनु भएको हुन्छ, प्रायः सुनिन्छ षड्यन्त्र, देशी विदेशी के प्रतिक्रियावादी के के भनेर भनेको सुनिन्छ, होइन? तिर त्यस्तालाई परास्त गर्न सक्ने नेतृत्व पो चाहिएको हो नि त, होइन? ताकि बालुवाटारबाट भाग्ने प्रकारको नेतृत्व चाहियो हो र देशलाई भनेर भन्छन् कि फेरि पनि।
होइन, पहिले रोहितजी के छ भने नि, कुनै कुनै नेपाल एउटा यस्तो जियो पोलिटिक्सभित्र छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। तपाईँले याद गर्नुभयो मदन भण्डारीको हत्या भयो, हत्यारा को भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेन। त्यो हत्यारा को भन्ने कुरा हामी अहिले ठम्ब्याउन सकिरहेका छैनौँ। राजा वीरेन्द्रको वंशनाश भयो, कसले मार्यो राजा वीरेन्द्रको यो सबै परिवारलाई सखाप पार्यो, अहिलेसम्म पत्ता लगाउन सकिएका छैन। यो अहिलेको जेनजीको नाममा जे खालको सर्वनाश हो त्यसको पनि हार्ने को जित्ने को तपाईँले सायद पत्ता लगाउन सक्नुहुन्न। यस्ता पत्ता लगाउन नसकिने परिघटनाहरू हुन्छन्। कहिलेकाहीँ हिँड्दा हिँड्दै माथिबाट ढुङ्गो खस्छ, मान्छे मर्छ नि, एक्सिडेन्ट भन्ने कुरा त्यस्तो हुनसक्छ। र के अघिल्लो दिन हामी विधान अधिवेशन सम्पन्न गर्दैथ्यौँ त्यत्रो शानका साथ, भोलिपल्ट जेनजीको आन्दोलनमा भाइ बहिनीहरू बानेश्वरमा उभिएर हामीले के गर्नु हुँदैन भनेर सार्वजनिक गरिरहेका थिए। थाहा छ हामीलाई, हामीले रुखको हाँगो भाँच्नु हुँदैन, हामीले सार्वजनिक सम्पत्ति नष्ट गर्नु हुँदैन, होइन, लगायत यस्ता चिजहरूको उनीहरूले आचार संहिता घोषणा गर्दै थिए र त्यसको अपराह्नबाट 81 के हुन्छ, एम्बुलेन्सबाट गोली चल्छ, पुलिसको गोलीभन्दा अगाडि अरू मान्छे मारिन्छन्। यी सबै घटना परिघटनाहरूको जुन एउटा दृष्टान्त हामीले देखेका छौँ नि, कालो ज्याकेटधारीहरूको त्यत्रो दृष्टान्त हामीले बाहिर सार्वजनिक भयो।
अन्त ती सबैको अनुमान गर्न त सक्नु पर्यो नि त, होइन?
भन्नुहोस्, म तपाईँलाई भन्छु होइन, कहिलेकाहीँ यस्तो हुन्छ है, कहिलेकाहीँ के हुन्छ भने त्यसको सुन्नु त्यसको नैतिकताको हिसाबले नैतिक जिम्मेवारी लिने कुरा अर्को पाटो हो है।
सरकारको नेतृत्व गरेकैले गर्न नसक्ने भनिसकेपछि त अनि कसले गर्छ त?
नैतिक जिम्मेवारी त तपाईँले चलाइरहेको मिडियाको विषयमा तपाईँले लिनुपर्छ, मैले चलाइरहेको म बसेको ठाउँ मैले लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर नैतिक जिम्मा डिफ्रेन्ट कुरा हो र दोषी फरक कुरा हो है, दोषी फरक कुरा हो। र यो घटना हाम्रो पार्टीले लिएको नेसनालिटीको अडान, स्वाधीनताको अडान र सुखी नेपाली समृद्ध नेपालको सपनालाई म मेरै बलमा यो देश बनाउँछु भन्ने कुराको सङ्कल्पका विरुद्ध हो भन्ने कुरा हाम्रो ठम्याइ हो। त्यो आक्रमण केपी ओलीमाथि भएको आक्रमण यसर्थ छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसकारणले यसपटक हामीले केपी ओलीलाई नै नेतृत्वको रिभाइभ गराएर नेतृत्व केपी ओलीकै नेतृत्वमा एकपटक हामी युवाहरूको पार्टी हो एमाले भन्ने बनाउन चाहन्छौँ।
तपाईँको उम्मेदवारी चाहिँ केमा रहन्छ?
मैले सामान्यतया मेरो आफ्नो इतिहासको हिसाबले, मैले गरेको योगदानको हिसाबले म विद्यार्थी आन्दोलनको एउटा लामो चाहिँ अगुवाई गरेँ, नेतृत्व गरेँ। पार्टीमा पनि म 3 कार्यकाल पार्टीको केन्द्रीय कमिटी बनी भइसकेको छु, विभिन्न जिम्मेमा काम गरेको छु। मैले मेरो आफ्नो हिसाबले विश्वासका साथ नेतृत्वको र पार्टी कार्यकर्ताको तल माथि सबैको विश्वासका साथ मैले राम्रो काम गरेँ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसर्थ मैले यसपटक पदाधिकारीमा इन्ट्री हुनुपर्छ भन्ने मेरो आफ्नो उम्मेदवारीको आकाङ्क्षा राखेको छु। त्यो इन्ट्री भनेको कमिटीको सचिव हो, मैले सचिवको उम्मेदवारीको आकाङ्क्षा राखेको छु।
हस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
तपाईँहरूको जो महाधिवेशन चलिरहेछ, बन्द सत्र होइन, यो चलिरहँदा तपाईँलाई मैले सोधेँ नेकपा एमालेको नेतृत्व अब कस्तो भन्ने प्रश्न,
हजुर, अबको नेतृत्व अहिले जसले नेतृत्व गरिराख्नु भएको छ केपी शर्मा ओली, सम्माननीय पूर्व प्रधानमन्त्री, उहाँकै नेतृत्व हुनुपर्छ हाम्रो चाहिँ चाहना।
के पार्टी बलियो बनाउनका लागि कि देश बलियो बनाउनका लागि?
पार्टी र देश दुवै। यो अहिलेको यो एमालेको जुन नेतृत्व छनौट हुँदैछ, यो नेकपा एमालेको नेतृत्व चुनिनु भनेको चाहिँ लोकतान्त्रिक शक्ति र देशकै शक्तिको लागि चाहिँ हो यो। यसले चाहिँ अहिले जति यो गरिराखेको छ, जसले राष्ट्रियताको लागि, स्वाभिमानको लागि होइन, लोकतन्त्र बलियो बनाउने लोकतान्त्रिक शक्तिहरूको नै एकदमै यो सबैभन्दा शक्तिशाली पार्टी नै नेकपा एमाले भएको हुनाले केपी शर्मा ओली चाहिन्छ सरकार।
तपाईँले फेरि केपी शर्मा ओली भन्नुभयो होइन, उहाँले सरकारको पनि नेतृत्व गर्नुभएको थियो, तर उहाँले सरकारको नेतृत्व गरिरहेको बेलामा देशमा कत्रो प्रकारको विध्वंस भयो तपाईँहरूलाई थाहा छ है।
हजुर,
यहाँका सर्वोच्चदेखि लिएर सिंहदरबारदेखि लिएर संसददेखि लिएर राष्ट्रपति निवासदेखि लिएर स्वयं प्रधानमन्त्री निवासदेखि लिएर कहाँ कहाँ के के भयो भन्ने अब थाहा छ तपाईँहरूलाई होइन।
सबै थाहा छ।
त्यो हेर्नुभयो, त्यो देख्नुभयो, अनि त्यसको पूर्वानुमान गर्न नसक्ने नेतृत्वलाई फेरि भनेर भनिरहेका छन्, त्यो षड्यन्त्र नै हो भनेर भन्दै गर्दा त्यो षड्यन्त्र रोक्न नसक्नेलाई फेरि भनेर भनिरहेका छन्। तपाईँको जवाफ के छ?
हामी सबैको यो अहिले हजुरले जे सोध्नुभयो, तपाईँले जे सोध्नुभयो, यति मात्रै होइन नि, तपाईँले भन्नुभएकोदेखि बाहेक हाम्रा देशभरिकै संरचना एकै समयमा नष्ट भएका छन्, जलेका छन्। यो जल्नु भनेको चाहिँ यो हाम्रो मात्रै शक्ति होइन क्या, यहाँको देशी विदेशी शक्तिहरू लागेर भएको छ।
अन्त देशी विदेशी, सुन्नु न, देशी विदेशी जो जो लागे होइन, त्यो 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 त नेतृत्वको कमजोरी हो नि होइन।
सबैभन्दा गल्ती हाम्रो त्रुटि भनेकै त्यही गलत सूचनालाई हामीले लिन नसक्नु चाहिँ गल्ती भयो होइन। हो, त्यति कमजोरी भयो। अबको दिनमा त्यो सचिनो त्यो त हामीलाई दिने जस्तै प्रधानमन्त्रीलाई दिने जुन सूचना दिने छ नि त हाम्रो ठाउँ, त्यहाँबाट दिन त्रुटि भएको हो नि त।
अनि फेरि त्यस्तै कमजोरी दोहोरिन सक्छ?
त्यसलाई अब सुरक्षा निकायलाई जहाँबाट आउनुपर्ने त्यो त्रुटि भएको, सबैभन्दा त्रुटि नै हाम्रो त्यहाँ भएको, कमजोरी भएको। त्यो कमजोरी अबको दिनमा हुँदैन। अबको नेतृत्व गर्दाखेरि, सरकारको नेतृत्व गर्दा, पार्टीको नेतृत्व गर्दा त्यो कमजोरी अब हुने छैन, हुँदैन।
विश्वास कसरी दिलाउनुहुन्छ जनतालाई?
विश्वास कसरी दिलाउने हो भने यो भएको घटना नै एउटा सबैभन्दा ठुलो सबक हो नि त हामीलाई, लेसन हो।
हस् हस्, यहाँलाई धन्यवाद, धन्यवाद। हामी यति बेला नेकपा एमालेको यो महाधिवेशन स्थल बाहिर छौँ, जहाँ 11औं महाधिवेशनको बन्द सत्र यहाँ भित्र सुरु हुँदैछ। विभिन्न नेता कार्यकर्ताहरू आइरहनु भएको छ। एकैछिन म यताको दृश्य देखाउँछु। दर्शकवृन्द, नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरू यसरी यो बन्द सत्रका लागि आइरहनु भएको छ। उहाँहरूसँग हामी सोधिरहेका छौँ अब नेकपा एमालेको नेतृत्व कस्तो भन्ने विषयमा। नेकपा एमालेको अबको नेतृत्वका सन्दर्भमा केन्द्रित रहेर हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। म या केही अन्य नेताहरूसँग, नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूसँग म कुराकानी गर्ने क्रममा छु। दर्शकवृन्द, हामी अन्य नेकपा एमालेका नेता कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्दैछौँ। म यहाँसँग कुराकानी गर्न चाहेँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार नमस्कार। मेरो चाहिँ निर्मला शिवाकोटी पाठक।
हजुर, यहाँ कहाँबाट महाधिवेशन प्रतिनिधि हुनुहुन्छ एमाले?
हजुर, म महाधिवेशन प्रतिनिधि हो, झापाबाट हो।
कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ? झापाबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब नेकपा एमालेको नेतृत्व चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
नेकपा एमालेको नेतृत्व चाहिँ यो मुलुकलाई सही दिशामा लान सक्ने एउटा राष्ट्रिय शक्ति निर्माण गरेर राष्ट्र र राष्ट्रियताको लागि पार्टीको भन्दा पनि यो मुलुकको समृद्धि र नेपाली जनताको सुख र समृद्धिको लागि सही दिशामा नेपाली जनतालाई लान सक्ने एउटा महत्त्वपूर्ण नेतृत्व चाहिँ अहिलेको देशको आवश्यकता छ भन्ने लाग्छ।
कसले लान सक्छ त त्यस्तो?
अब मेरो विचारमा चाहिँ अहिलेसम्मको कम्युनिस्ट पार्टीको इतिहासमा पटक पटक सरकारमा जाँदा राष्ट्र र राष्ट्रियताको लागि, समृद्धिको लागि, विकास निर्माणको लागि हरेक हिसाबले हाम्रो पूर्व प्रधानमन्त्री तत्कालीन पार्टी अध्यक्ष केपी शर्मा ओलीबाटै यो देशको जुन यो पछिल्लो परिस्थितिमा मुलुक एउटा अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ, यसलाई समेट्नको लागि, समेट्नको लागि र सही दिशामा लानको लागि फेरि पनि नेकपा एमालेमा केपी ओलीकै खाँचो छ भन्ने मलाई लाग्छ।
तर उहाँले एमालेको मात्रै नेतृत्व गर्नुभएको थिएन, सरकारको पनि नेतृत्व गर्नुभएको थियो। उहाँले सरकारको नेतृत्व गरिरहेको समयमा देशमा जुन प्रकारको विध्वंस भयो, जनधनको जुन क्षति भयो होइन, त्यो भनेको चाहिँ उहाँको असक्षमता हो भनेर भनिरहेछन् मान्छेहरूले। त्यसको उहाँले पूर्वानुमान गर्न नसक्नु, आफू मातहतका निकायहरूलाई विश्वासमा लिन नसक्नु, या भनौँ जो विध्वंसमा जो सामेल भयो होलान् उनीहरूलाई त्यो भनौँ न उनीहरूका जो मागहरू थिए होलान् त्यसलाई सम्बोधन गर्न नसक्नु, यो चाहिँ उहाँको त्रुटि हो, कमजोरी हो, फेरि त्यही नेतृत्व भनेर प्रश्न गर्नेहरूलाई के भन्नुहुन्छ?
यो एउटा आँधी हुरी जस्तो हो, एउटा चट्याङ जस्तो खालको चाहिँ आन्दोलन भयो, जो हाम्रा जेनजी भाइ बहिनीहरूले उठाएका जायज मागहरू थिए, तिनीहरूलाई हामी सम्बोधन गर्न सरकारले सक्थ्यो, पार्टीले सक्थ्यो, तर एउटा त्यो आन्दोलनलाई चाहिँ हाइजेक गरेर विदेशी दलालहरूको एउटा परेडको हिसाबले नेपाललाई फुटबल बनाउने कामहरू भयो होइन। यसमा हामी दुखी छौँ, हाम्रो पार्टी पनि नेकपा एमाले दुखित छ, सरकार पनि दुखित छ। यो चाहिँ एउटा हुनै नहुनुपर्ने कुरा मुलुकमा भएको छ। यो एउटा आतङ्क सिर्जना गर्ने विदेशीहरूको चाहिँ यो मरुभूमि बनाएर उनीहरूले चाहिँ गरेका छन्। यसमा हाम्रो घोर आपत्ति छ र त्यसमा सरकारको मात्रै छैन, अरू पार्टीहरू पनि छन् सरकारमा होइन। अब सिङ्गो चाहिँ केपी ओलीको मात्रै दोष, नेतृत्व त उहाँले गरेको थियो, नेतृत्व गरेको थियो, तर उहाँले आदेश त गरेका थिएन नि त।
तर नेतृत्व त उहाँले गरिरहनु भएको थियो नि,
ती अबोध बच्चाहरूलाई गोली हान भनेर आदेश त गरेका थिएन नि त, नेतृत्व त गरेको थियो उहाँले।
तर जिम्मेवारी त फेरि नेतृत्वमा रहेकै त हुन्छ होइन, नेतृत्वमा रहेकै व्यक्तिकै त हुन्छ।
हजुर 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 हो, दोष त अब नेतृत्वमा रहेकै हुन्छ, तर पनि उहाँलाई चाहिँ नेकपा एमाले एउटा शक्तिशाली पार्टी भयो। नेकपा एमाले भित्रको पनि केपी ओली चाहिँ एउटा विदेशी शक्तिहरूसँग आँखा जुधाएर बोल्न सक्ने, लड्न सक्ने, डट्न सक्ने, राष्ट्र र राष्ट्रियताको लागि पछि नहट्ने व्यक्तित्व भएकोले गर्दा चौतर्फी घेराबन्दी गरेर चाहिँ उहाँमाथि भएको हो, सरकारमाथि भएको आक्रमण हो भन्ने कुरा हामीले बुझेका छौँ।
हस् हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामीले नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रमा आउनुभएका नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ कि अब तपाईँहरू कस्तो प्रकारको नेतृत्व चाहनुहुन्छ र नेतृत्वमा को आएको देख्न चाहनुहुन्छ भनेर उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। अहिलेका लागि हामी नेकपा एमालेको जुन 11औं महाधिवेशनको बन्द सत्र हल बाहिरबाट हामी बिदा लिन्छौँ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।